ठुलो स्पेस दिनुभएको छ आज मलाई है। यसमा लेखिएको छ हेपाटाइटिस विरुद्ध खोप र उपचार सम्भव छ। अन्त म चाहिँ त्यसमा कमसेकम एक पेज भए नै हेपाटाइटिस विरुद्ध उहाँले लेख्नुभएको छ, मेरो लेख लेखिदिनु भएको छ। र गएको 2 वर्षदेखि म एउटा हाम्रो एउटा छुट्टै पेज छ फेसबुकमा ग्यास्ट्रो केयर भन्ने, त्यहाँ जनचेतनामूलक कार्यक्रमहरू कागजहरू लेखिरहेको हुन्छ। आज पनि तपाईँको हातमा केही परेको होला पक्कै नै, जन्डिसको बारेमा, हेपाटाइटिसको बारेमा। हेपाटाइटिसको बारेमा हामी खासै बोल्न खोज्दैनौँ, बोल्न चाहन्नौँ, बोल्न खोज्दैनौँ, ठुलो भ्रम छ। हेपाटाइटिस के हो त? म अब एक एक गर्दै एक एक बुँदा गर्दै जान्छु, तपाईँका प्रश्नहरू म पछि लिउँला। हेपाटाइटिस भनेको हाम्रो भाषामा तपाईँले एपेन्डिसाइटिस सुन्नुभएको छ? एपेन्डिसाइटिस भनेको एपेन्डिक्स सुन्नेको अवस्था, कोलेसिस्टाइटिस भन्छौँ पित्तथैली सुन्नेको अवस्था। त हेपाटाइटिस भनेपछि हामी तर्सिन्छौँ, उफ्रिन्छौँ। सिम्पल भाषामा भनौँ, हेपाटो भनेको कलेजो, टाइटिस भनेको सुन्नेको, कलेजो सुन्नेको अवस्था हाम्रो भाषामा। र तपाईँले बुझ्नुपर्छ हेपाटाइटिस भनेको एकदमै नराम्रो हो, कुरै गर्नुहुने त एचआइभी भन्दा खत्तम हो, बोल्नै हुन्न हो। यही कारणले गर्दा झन् समस्या बढ्दै गइरहेको छ। अहिले म मेरो हाम्रो सानो पनि केही हाम्रो बिरामीहरू भेटिरहेको छु जसले हेपाटाइटिस भएको बिएससी र उपचार गरेर पनि निरोगी भइसक्नु भएको छ। हेपाटाइटिसको बारेमा ठुलो भ्रम छ। हेपाटाइटिस के हो त भने मैले भनिहालेँ, कलेजो सुन्नेको अवस्थालाई हेपाटाइटिस भन्छ। हेपाटाइटिस कारण के के? तिनवटा कारण छ मुख्य कारण हाम्रो समाजमा। एकमा भने मैले सर आउनुहोस् न, एकमा सर आउनुहोस् सर अगाडि आउनु। हेपाटाइटिसको कारण हाम्रो समाजमा 1 2 3 4 5 भन्दाखेरि मैले एउटै भन्नुपर्छ, रक्सी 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 भन्दै गएर पुग्दैन। जति नै बिरामी यदि कसैले 10 वर्षभन्दा बढी हप्तामा 4 दिन या सधैँ जस्तो एक बोतल लोकल रक्सी, 2 वाइन, दुईवटा तपाईँको can beer, 2 glass wine खानुहुन्छ भने उहाँलाई कलेजो रोग लाग्ने सम्भावना बढी हुन्छ। हो, सबैलाई कलेजो रोग लाग्दैमा मरिहाल्ने भन्ने हुँदैन, या कलेजो बिग्रिहाल्ने हुँदैन, तर जसले 10 वर्षभन्दा बढी रक्सी सेवन गर्नुहुन्छ उहाँलाई अल्कोहोलिक हेपाटाइटिस हुन्छ। यस्ता बिरामी हामीले धेरै नै भेट्छौँ जो उपचारमा गर्न आउनुहुन्न, किन उहाँ थाहा छ कि ए डक्टर गयो भने डक्टरले रक्सी नखा भन्छ भनेर उहाँ खाइराख्नुहुन्छ। र कतिपय अवस्थामा मान्छेहरू आफ्नै हिसाबले रगत जाँच्न जानुहुन्छ, रगतको रिपोर्ट नर्मल देखेर खुसी भएर फेरि पेग बढाउनुहुन्छ। एउटा कुरा भन्न चाहे, कलेजो 80%सम्म नबिग्रिँदा पनि या कलेजो मात्र 20% रहँदा पनि भिडियो एक्सरे र रगतको रिपोर्ट नर्मल आउन सक्छ है, नर्मल आउँछ, यसमा झुक्किनु भएन। 80% रक्सीले कलेजो बिगार्दा पनि कतिपय अवस्थामा रगतको रिपोर्ट नर्मल आउन सक्छ र मान्छे यही भ्रममा हुन्छ र उसले हरेकचोटि आफ्नो पेग बढाउँछ। हामीसँग अहिले नयाँ मेसिन ल्याएका छौँ जसले यदि हामी जाँच्यौँ त्यसको यथार्थ 80% बिग्रेको, 70% बिग्रेको यथार्थ देखाउँछ। त्यो जाँच धेरै गर्न चाहनुहुन्न। आज कुरा रक्सीले गर्दा भन्दा पनि हामी अलिक छुट्टैमा जानु पऱ्यो। के हो हेपाटाइटिस बी, के हो हेपाटाइटिस सी? हेपाटाइटिस बी र हेपाटाइटिस सी कसैलाई लागेको छ भने आउने 10देखि 20 वर्षमा उसको कलेजो बिग्रिन सक्छ, सिरोसिस भन्छौँ जसलाई हामीले, त्यो हुनसक्छ र कलेजो क्यान्सर पनि हुनसक्छ। यदि कसैलाई हेपाटाइटिस बी र सी लागेको छ भने आउने 20 वर्षमा उसलाई कलेजो रोग लाग्न सक्छ, कलेजो पुरा ड्यामेज हुनसक्छ र कलेजो क्यान्सर पनि हुनसक्छ। हेपाटाइटिस कसरी हुन्छ त? हेपाटाइटिस ए र ई भन्ने पनि छन् र बी र सी भन्ने पनि छन्। बी र सी अलिक खतरनाक हुन्छन्। ए र ई भनेको चाहिँ पानीमा हुने एउटा भाइरस हुन्छ। त्यो पानीको सेवन यदि खराब पानीको सेवन भयो भने तपाईँलाई जन्डिस हुन्छ, खाना रुचि हुँदैन, बान्ता हुन्छ र ज्वरो आउन सक्छ। फेरि भने यदि तपाईँलाई हेपाटाइटिस ए र ईले सङ्क्रमण भएको छ भने बान्ता हुनसक्छ, खाना रुचि नहुन सक्छ, भुलुकुलु हुनसक्छ, मुख नमिठो हुनसक्छ। यी भनेका सरुवा हेपाटाइटिस ए र ई पानीको माध्यमले हो। र जति पनि हामीले गाउँघरमा मान्छेहरू जन्डिस भनेर हिँडेका देख्छौँ, सायद उनीहरूलाई कुनै न कुनै बेला यही हेपाटाइटिस ए र ई लागेको हुन्छ जुन आफै निको हुन्छ, र उहाँ सधैँ जन्डिस भयो भन्दै उपचार गर्दै हिँड्नुहुन्छ। हेपाटाइटिस ए र ईलाई त्यति आत्तिनु पर्दैन, यो आफै निको भएर जान्छ। कुरो आयो आज हेपाटाइटिस बी र सी। हेपाटाइटिस बी र सी कसरी सर्छ त भन्दाखेरि असुरक्षित यौन सम्पर्कबाट, यदि कसैको मल्टिपल सेक्सुअल पार्टनरहरू छ भने, यदि तपाईँहरूले आजभन्दा 20 वर्ष पहिला रगत चढाउनु भएको छ भने या 20 वर्षभन्दा अगाडि तपाईँको अपरेसन भएको छ भने, जुन बेला रगत जाँच्ने परम्परा त्यति राम्रो थिएन र आजको दिनमा पनि जस्तै जो आइभी ड्रग एब्युजर हुनुहुन्छ, जसले साथीहरू पहिला एउटै सुई 10-12 जना साथले प्रयोग गर्ने, एउटै सुई 10-12 जना साथले प्रयोग गर्दा के हुन्छ, यदि कसैलाई हेपाटाइटिस बी या सी लाग्छ भने त्यो अरूलाई सर्ने सम्भावना बढी हुन्छ। अहिलेको अवस्थामा पनि यदि घरमा कसैलाई हेपाटाइटिस बी या सी लागेको छ र उहाँले त्यो रेजरहरू युज गर्नुहुन्छ, धारिलो कुराहरू प्रयोग गर्नुहुन्छ, एक आपसमा साटफेट गर्नुहुन्छ भने उहाँलाई पनि हेपाटाइटिस बी र सी लाग्ने सम्भावना बढेर जान्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि गर्भवती महिलालाई हेपाटाइटिस बी छ, यदि गर्भवती महिलालाई हेपाटाइटिस बी छ भने उहाँले जन्म दिने बेलामा बच्चालाई सार्न सक्नुहुन्छ। र तपाईँलाई सुन्ने नरमाइलो अथवा अचम्म लाग्ला, जति नै हेपाटाइटिस बीका बिरामीहरू देख्छौँ नेपाल इन्डियामा, म्याक्सिमम् आमाको तर्फबाट छोराछोरीलाई गर्भ अवस्थामा बच्चा जन्मिँदाखेरि जान सक्छ। तर हेपाटाइटिस बी र सीका बिरामी हामीमध्ये मैले कोही यहाँ बिरामी हेपाटाइटिस बी छ, कोही सी छ भएन, तर यहाँ हेर्दा हामी सबै नर्मल देख्छौँ। आजको तथ्याङ्क भन्छु म, 2000 सालमा जम्मा 100मा 0.5%लाई हेपाटाइटिस बी थियो भने 2010 सालमा 1% थियो भने आजको मितिमा 100मा 3 जना हेपाटाइटिस बी छ। तर त्यो गर्दालाई थाहा छैन। हामी यहाँ बसेको मध्येमा 100मा 3 जना हेपाटाइटिस बी या सी आजमा देखा पर्न थालिसकेको छ, तर हामीलाई त्यो थाहा छैन, किन हेपाटाइटिस बी र सीको लागेको मान्छे हामी जस्तै नर्मल देखिन सक्छ। मैले के भन्यो भने हेपाटाइटिस बी र सी लागेको 15 देखि 20 वर्ष भएपछि बल्ल त्यो कीटाणुले कलेजो बिगार्छ, सिरोसिस गर्छ। कलेजो बिग्रेको लक्षण के त भन्दाखेरि जन्डिस रहिराख्ने, पेट फुलेर आउने, खुट्टा सुन्निने, यी समस्या आउन सक्छ। आज तपाईँलाई हेपाटाइटिस बी देखिएको छ भने आजै तपाईँलाई समस्या हुँदैन, तर यदि तपाईँले उपचार गर्नु भएन, डाक्टरको परामर्शमा बस्नु भएन, आउने 20 वर्षमा हेपाटाइटिस बी र सीले कलेजो बिगार्न सक्छ, जसका लक्षणहरू लामो समय जन्डिस देखिने, मान्छे दुब्लाएर आउने, पेटमा पानी जम्ने, खुट्टा सुन्निने। र यो समस्यालाई हामीले हेलचेक्राइ गर्दै गयो भने कतिपय अवस्थामा त बिरामी इमर्जेन्सीमा पुग्छन् या आइसियु पुग्छन्, रगत छादेर, दिशा कालो भएर, बेहोस भएर, कतिपय अवस्थामा कलेजो क्यान्सर भएर पनि आउने गर्छ। हेपाटाइटिस बी र सी अलिकति फरक छन्, दुईवटा छुट्याउन चाहेँ मैले। हेपाटाइटिस सी भएका व्यक्तिहरू, सम्पूर्ण हेपाटाइटिस सी भएका व्यक्तिलाई 100मा 100 जनालाई आउने 20 वर्षमा कलेजो बिगार्छ। यो कुरा सुन्नु होला, हेपाटाइटिस सी भएका 100मा 100 नै व्यक्तिलाई आउने 15 देखि 20 वर्षमा कलेजो बिगार्छ, लिभर सिरोसिस गर्छ र कलेजो क्यान्सर पनि गर्न सक्छ भने हेपाटाइटिस बी लागेको मान्छेमा 100मा 5 जना मात्रै समस्या आउन सक्छ। 100मा 95% व्यक्तिलाई हेपाटाइटिस बीको उपचारमा आउँदाखेरि उहाँलाई केही नहुन पनि सक्छ। त्यसलाई हामी क्यारियर भन्छौँ, भनेको ती व्यक्तिमा खराबी हुन्छ, त्यसले अर्को व्यक्तिलाई सार्न सक्ने भयो, तर हेपाटाइटिस बीको कीटाणुले उसलाई असर गर्दैन या उसको कलेजो बिगार्दैन। फेरि भने हेपाटाइटिस सीमा 100मा 100मा 20 वर्षमा कलेजो बिगार्छ, हेपाटाइटिस बीमा 100मा 95 जनालाई उसको कीटाणु कम भएको अवस्थामा यदि कीटाणु 20 भन्दा माथि भयो भने मात्रै कलेजोलाई असर गर्छ र यसले कलेजो क्यान्सर गर्छ। र 100मा 95 मात्र क्यारियर हुन्छ भने त्यो बैगुन अरूलाई सार्न सकिन्छ र रोग नलाग्न सक्छ। कतिपय अवस्थामा मैले भेट्छु बिरामीलाई, मलाई 10 वर्ष हेपाटाइटिस बी छ, मैले केही गरेको छैन, मलाई केही भएको छैन। कुरा सही नै हो। 10 वर्ष जति भयो मलाई केही भएको छैन, अथवा मैले केही खोज्ने गएको पनि छैन, मेरो श्रीमतीलाई सरेको छैन, त्यही भएर मैले मतलब गरेन। हामीले म्याक्सिमम् यस्तै व्यक्ति भेट्छौँ हेपाटाइटिस बीको सन्दर्भमा। म उहाँलाई के भन्छु भने 100मा 95 जनालाई औषधि गर्न नपर्ने हुनसक्छ। हरेक वर्ष वर्षमा उहाँको कीटाणुको लेभल हेर्नुपर्ने हुन्छ। यदि भाइरस 20 भन्दा कम छ भने उहाँलाई औषधि नगर्ने हुन्छ र बेला बेलामा हामीले जाँच गर्नुपर्ने हुन्छ। हेपाटाइटिस बी यदि लागेको छ, कीटाणु आइछ र यदि त्यसले कलेजोमा असर गरेको छ र त्यो जाँचमा यदि कलेजो खराब देखिन्छ उहाँलाई औषधि गर्नुपर्ने हुन्छ ताकि भोलि गएर कलेजो नबिग्रियोस्। हामी के भन्छौँ, 100मा 5 जनामा तपाईँ पर्नुहुन्छ भने उपचार त गरेको राम्रो भयो नि त, भोलि होला नहोला तर उपचार गरेर ढुक्क भएको राम्रो। उपचार त्यति महँगो उपचार छैन, जम्मा 100 रुपियाँ 80देखि 100को ट्याब्लेट पाइन्छ दिनको, होइन? आजभोलि हामी एउटा मोमो खान जाउँ 120 लिइहाल्नुहुन्छ, कोक फ्यान्टा खाउँ जुस खाउँ 50-60 परिहाल्छ, होइन? कति व्यक्तिहरू हुन्छ रक्सी खानुहुन्छ एक दिनमै, ट्याब्लेट 100 भन्दाखेरि 80 भन्दाखेरि महँगो लाग्ला, तर यसले जीवन बिगार्छ। श्रीमानलाई छ भने श्रीमतीलाई जान्छ, आमालाई छ भने परिवारमा जान्छ।
यो भनेको 80 रुपियाँ 100 रुपियाँ त महँगो त भएन। प्रारम्भिक केही जाँचहरू 5-10 हजार, 8-10 हजार पर्ला, तर औषधि उपचार सम्भव छ। हेपाटाइटिस बीको तुलनामा चाहिँ हेपाटाइटिस बीमा हामीले 1 देखि 2 वर्ष औषधि खान्छौँ र हाम्रो हेतु के हुन्छ, हेपाटाइटिस बीको कीटाणुलाई सकभर कम्तीभन्दा कम्ती राख्ने। जिरो हेपाटाइटिस बी गर्न गाह्रो हुन्छ, हेपाटाइटिस बीको लेभललाई जिरो गर्न गाह्रो हुन्छ, त्यही पनि 2000 भन्दा तल राख्ने कीटाणु लेभल, ताकि कलेजो नबिग्रियोस्, अरूलाई नसरोस्। हेपाटाइटिस बी लागेको मान्छेहरू म्याक्सिमम् मेरोमा आउनुहुन्छ, उहाँलाई विदेश जान रोकियो। कति व्यक्तिहरू आउनुहुन्छ विदेश जाने भनेको हेपाटाइटिस बी देखियो, त्यही कारण तपाईँकोमा आएको। म उहाँलाई अहिलेको भनेको कुरा बुझ्नु त उहाँ त्यो बुझ्न चाहनुहुन्न, उहाँलाई के चाहिएछ मात्र त्यो हेपाटाइटिस बीको रिपोर्ट नेगेटिभ चाहिएछ। म उपचार गर, तिमी मर्न सक्छौ, तिमीलाई यस्तो हुन्छ भने चाहिँ मलाई दायाँ बायाँ बुझ्नु मात्र मलाई विदेश जाने योग्य भएको छ। मैले मात्र भनेको म तपाईँलाई विदेश जान योग्य बनाउन सक्दिनँ, किन हेपाटाइटिस बी एकचोटि लागिसकेपछि त्यो दाग रिपोर्ट भएर बस्छ। त्यो दागे रिपोर्टको जाँच हुने हो हाम्रोमा, र दागे रिपोर्ट नेगेटिभ हुँदैन। तर त्यो मान्छेलाई उपचार गरेर भोलि ऊ निरोगी रहन्छ, उसको परिवार निरोगी रहन्छ, उसको समाज निरोगी रहन्छ। हेपाटाइटिस बी लागेको भन्दैमा बिहे गर्न नमिल्ने होइन, बिहे गर्न मिल्छ। हेपाटाइटिस बी कसैलाई लागेको छ, उसको पार्टनर, सेक्सुअल पार्टनर, उसको श्रीमती र श्रीमानले भ्याक्सिन लागेको खण्डमा उसलाई सर्न पाउँदैन। यदि इभन गर्भावस्थामा महिलालाई हेपाटाइटिस बी लागेको छ भने पनि उसले जन्म दिने बेलामा यदि उसको छोरालाई अथवा छोरीलाई भ्याक्सिन लागेको अवस्थामा उसको बच्चालाई सर्दैन। यतिसम्म उपचार सम्भव छ। तर मान्छेहरू हेपाटाइटिस बी लाग्ने बित्तिकै बच्चा गर्भ फालिदिने। अस्ति एउटा काण्ड, एउटा कुरा सुनाएँ त नमज्जा लाग्यो मलाई। थाहा नभएर हो कि के भनौँ, अर्को कुनै एउटा अस्पतालको कुरा गरेँ, हेपाटाइटिस बी लागेको छ भन्ने बित्तिकै श्रीमान भाग्नु भएछ र बच्चालाई गर्भमा भएको गर्भ बच्चालाई फाल्न लागेछ। एक दोस्रो, एकजना आमा आउनुभयो मेरोमा, छोरालाई हेपाटाइटिस बी छ, बुवालाई नभनिदिनुहोस्, बुवालाई नभनिदिनुहोस् भन्नुभयो। फेरि त्यसको भोलिपल्ट अर्को व्यक्ति भेटेँ, कस्तो नमजा लाग्यो। वडा अध्यक्ष र गाउँका सबै मान्छेहरू भएर महिलालाई हेपाटाइटिस बी लागेको छ भनेर थाहा हुँदा हुँदा पनि 6 महिनासम्म राखेछन् घरमै। बच्चा डेलिभरी भयो, बच्चा डेलिभरी हुने बित्तिकै बच्चाको जाँच गरेछन्, बच्चालाई हेपाटाइटिस बी छैन भन्ने बित्तिकै गाउँबाट अध्यक्ष र सबै मिलेर छोरीलाई गाउँ निकाला गएछ। जबकि त्यो व्यक्तिलाई मैले पहिले यहाँ आएर र त्यो दिनै श्रीमान